हेलो नमस्कार टाइम्स डेली फ्याबुलो हजुरहरूलाई आज इन्डिपेन्डेन्ट डेको हार्दिक मङ्गलमय शुभकामना दिँदै आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई यहाँ मैले यो हाम्रो गाउँ एरिया जुन छोटा मङमा यो अप्पर छोटा मङमा यो रोड साइडमा ल्याएर आएको छु। भनौँ त अब दुःखको कुरा हो, हाम्रो जुन देशको सहायता गर्दा गर्दै रक्षा गर्दा गर्दै उहाँहरूले आफ्नो प्राण आहुति दिनुभयो। अनि त्यसै गरी हाम्रो यो छोटा मङमा पनि देशको रक्षा गर्न सिपाही सहिद भएका छन्। तर उहाँहरूले जो सहिद भए पनि उनीहरूको जुन सहिदको छाप चाहिँ यो हाम्रो गोर्खे सन्तानमा चाहिँ सधैँभरि अमर रहन्छ भन्ने चाहिँ हामीलाई यादै छ, हजुरहरूलाई पनि यादै छ। त्यस्तै गरी अब यो हाम्रो जुन छोटा मङमा एरिया यो जुन यो लेक गाउँ एरिया बोल्छ, यहाँ रोड साइडमा पनि तपाईँले सहिद स्मारक देख्नु भएको छ। लास्ट इयर पनि मैले लिएर आएको थिएँ। आज म सर्ट भिडियो हाल्न गइरहेको छु। अनि म अघि यहाँ प्रोग्राममा चाहिँ एटेन्ड हुन सकिनँ, उहाँहरूले बोलाउनु भएको थियो, तर मलाई 3-4 जग्गै प्रोग्रामले बोलाउनु भएकोले गर्दा मैले बिहानको उहाँहरूलाई अब गाउँ एरियामा पनि आज टाइम समय दिनु सकिनँ, त्यसमा माफी चाहन्छु। अब कति कुरो भ्लगरहरूलाई यता पनि बोलाउँछु उता पनि बोलाउँछु, तपाईँलाई यादै छ। अनि यहाँ सहिद जुन स्मारकमा म आएको छु भने हाम्रो गाउँ एरियामा तपाईँहरूलाई यहाँको भिडियो देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू, आज छोटो भ्लग। यहाँ जुन प्रोग्राम चाहिँ सकिसक्यो, र पनि तपाईँहरूलाई भन्नुपर्दा उहाँ जुन सहिद हुने हाम्रा जुन वीर गोर्खे सन्तानहरूमा हाम्रो दाजुहरू हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ दाजुको भाइ पनि हुनुहुन्छ, उहाँ पनि रिटायरमेन्ट पण्डित सुब्बा दाजु पनि हुनुहुन्छ भने चाहिँ म अब आज लेट आएकोले गर्दाखेरि चाहिँ कति कुरा यताउता जानु पर्दा चाहिँ मैले यहाँ भ्लग हाल्नु सकिनँ। र पनि तपाईँहरूलाई म यहाँको जुन छाउनीको सबै डिटेल दिन गइरहेछु आज 15 अगस्तमा। यो जुन मैले पहिला भ्लगमा पनि हजुरहरूलाई ल्याएर आएको थिएँ मैले भनेदेखि लिएर, अनि यहाँ पनि यो रोड साइड, अनि यहाँ चाहिँ अब हाम्रो यो छोटा मङमा एरियामा चाहिँ तपाईँको अमर जवान जुन सहिद हुनुभएको जुन हाम्रो गोर्खे दाजुहरूलाई वीर सपुतहरूलाई गोर्खे सलाम शेर्पा जोजो भ्लगबाट भन्दै म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले देख्नु भइरहेछ। मानिसले अब बाँच्दा बाँच्दा पनि जिउँदा जिउँदा पनि अब मृत्युको अँगाल्नुपर्छ। सबै हरेक मानिस एक दिन भगवान्को वासस्थानमा जानैपर्छ। र पनि उहाँहरूले चाहिँ देशको रक्षा गरेर जुन वीर गोर्खाहरूमा उहाँहरूले एउटा शहीदको नाम घोषित भएर उहाँहरूले जुन लामो समयसम्म पनि अब उहाँहरूको यादगार रहनेछ, तपाईँहरूलाई यादै छ। भन्दाखेरि तपाईँको यो शहीद स्मारकमा हाम्रो यहाँ कतिजना शहीद हुनुभएको रहेछ पहिलादेखि तपाईँहरूलाई देखाउनु गइरहेको छु। छोटा मङमा बस्ती यी वीर सपुतहरूमा जसले प्यारो मातृभूमि भारत देशको निम्ति आफ्नो प्राणको बलिदान दिए। नम्बर 1मा तपाईँहरूले देख्नुहुँदैछ स्वर्गीय सुरेश तामाङ 311 GR, अनि उहाँ बित्नु भएको रहेछ तपाईँको 2008मा रहेछ तपाईँको भनेदेखि लिएर साथसाथमै उहाँकै साथी भनौँ, यहाँ हाम्रो गाउँले दाजु नै हो उहाँ पनि। अन्त सुरेश स्वर्गीय सहिद सुरेश तामाङ पनि हाम्रो यहाँ गाउँले छोटा मङमै भनेपछि यहाँ तपाईँहरूलाई सेकेन्डमा हुँदैछ हाम्रो स्वर्गीय अमर सुब्बा 111 GR 2020मा उहाँ सहिद हुनुभएको थियो देशको रक्षा गर्दा गर्दै भनेदेखि लिएर। अनि तपाईँहरूको यहाँ तल देख्नुहुँदैछ हाम्रो उहाँको वासस्थान एक्चुली हो भन्दा चाहिँ सोरेङ बस्ती, यहाँ बडाला सोरेङ भन्नुहुन्छ, तर उहाँ चाहिँ यहीँ छोटा मङमामै घर परिवारसँग उहाँ यहीँ छोटा मङमा रहनुहुन्थ्यो, बस्नुहुन्थ्यो। उहाँ चाहिँ सहिद हुनुभएको चाहिँ हाम्रो स्वर्गीय ज्ञान छिरिङ लेप्चा 711 GR तपाईँको 2020मा सहिद हुनुभएको भनेदेखि लिएर। अनि हाम्रो यो छोटा मङमाकै हुनुहुन्छ सहिद सुमन छेत्री। उहाँ चाहिँ खासमा एक्चुअली चाहिँ सहिद स्मारक उहाँको चाहिँ गेलमा छ, तर उहाँको वासस्थान चाहिँ खासमा चाहिँ उहाँ बस्नु भएको ओर्नु आर्मीमा लाग्नु ओर्नु भएको चाहिँ उता माउली गाउँबाट सानोदेखि बसेर चाहिँ गेल तपाईँहरूले देख्नु पनि हुन्छ त्यहाँ लप्ची त्यो गोलाइतिर अलिक तल स्मारक छ, उहाँको स्मारक पनि छ सुमन छेत्री। उहाँको यहाँ जुन वासस्थान चाहिँ यहाँ जन्मथलो चाहिँ यहाँ छोटा मङमै हो।
स्वर्गीय सुमन छेत्री 39 GR, उहाँ चाहिँ 2004मै सहिद हुनुभएको देशको रक्षा गर्दा गर्दै। उहाँहरूलाई फेरि एक म के भन्न चाहन्छु भने शेर्पा जुर भ्लगबाट गोर्खे सलाम हजुरहरूलाई। उहाँहरूले यसरी देशको सहायता गर्दा गर्दै आफ्नो प्राण आहुति दिनुभयो। अन्त हजुरहरूलाई के कसो लाग्यो आजको भ्लगमा? मैले अब बिहानै आउँ भनेको थिएँ, तर म कतिवटा भ्लग खिच्नु लागि गर्दा म आउनु पाइनँ। र पनि यो दाजुहरूलाई म मेरो गोर्खे हृदयबाट नमन गर्दै उहाँहरूलाई फेरि एकताल सहिद सल्युट गर्दै आजको यो 15 अगस्तको यादगार अब उहाँहरूप्रति होइन, घर फ्यामिलीप्रति अब यादगार गर्दै आजको भ्लगमा यति नै। हजुरहरूलाई आज शेर्पा जुर भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।